यो हो 2037 सालमा निर्माण गरेको बाजुराको जिल्ला कारागार। यस कारागारमा हाल कैदी 42 जना छन् भने 20 थुनुवा गरी 62 जना रहेका छन्। 10 जना महिला र 15 जना पुरुषको क्षमता रहेको कारागारमा यतिबेला क्षमता भन्दा दोब्बर तेब्बर कैदीहरू राख्नुपर्ने भएकोले समस्या भएको छ। यो कारागारमा 25 जनाको लागि जम्मा 5वटा ब्लक रहेका छन्। अहिले जसोतसो गरी त्यही 5वटा ब्लकमा 62 जना कैदीहरूलाई राखिएको छ। सानो भवनमा धेरै कैदीहरू हुँदा फोहोर व्यवस्थापन गर्न नसक्दा आफूहरू बिरामी हुनु परेको उनीहरूको गुनासो छ।
हाम्रो बसाइ भवन अहिले राम्रो छैन। 25 जनाको क्षमतामा 62 जना बस्नु परिरहेछ। त्यो कारणले चाहिँ शुद्ध पानी पनि छैन। त्यो बसाइको कारणले चाहिँ बिरामी हुने मान्छे बिरामी भइरहेछन्। अब चुहिरहेछ, पालाएर बस्नुपर्ने अवस्था आइरहेछ अहिले टिनमा। अनि अरू यो पानी पनि शुद्ध पानी आइरहेको छैन। पानी पुरै लेतो बगेको पानी खानु परिरहेछ अहिले। बत्तीको पनि समस्या छ।
क्षमताभन्दा बढी कैदीहरू हुँदा झाडापखाला, रुघाखोकी जस्ता सरुवा रोगका लक्षण देखा पर्ने गरेको छ। सरुवा रोगबाट बच्नका लागि दूरी फराकिलो हुनुपर्छ, तर कैदीबन्दीलाई कोचाकोच गरी राखिएका छन्। 25 जनाका लागि निर्माण गरेको भवनमा बढी कैदीबन्दी राखिँदा धारा शौचालयमा घन्टौसम्म कुरेर लाइनमा बस्नुपर्ने बाध्यता उनीहरूलाई छ। खानेपानी र शौचालयका कारण पनि स्वास्थ्य समस्या बढ्ने देखिएको छ।
उसरी त्यस्तो चाहिँ त्यति गाह्रो चाहिँ ठ्याक्कै नभइकन पनि त्यसमा पनि फेरि कहिलेकाहीँ चाहिँ एकदम कन्जस्टेड कैदीको चाहिँ सङ्ख्याहरू चाहिँ बढी भएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ कहिलेकाहीँ बसनहरूमा चाहिँ बस्दाखेरि चाहिँ सँगै क्लोज कन्ट्याक्टमा हुनुपर्छ। कहिलेकाहीँ चाहिँ रोगहरू चाहिँ जस्तै झाडा पखालाको कुराहरू एउटालाई भइदियो भने चाहिँ अर्कोलाई भइदिन्छ। जस्तै अब तपाईँको चाहिँ लुतो रोगहरू जस्तै एउटालाई भइदियो भने अर्कोलाई छिटो भइदिन्छ। त्यस्ता समस्याहरू चाहिँ अहिले चाहिँ एकदम गाह्रो भइरहेको छ।
62 जना कैदी मध्ये हरेक दिनमा 10 जना भन्दा बढी बिरामीहरूको उपचार भइरहेको छ। कारागार विभागले सीमित मात्रामा औषधि दिएको हुन्छ, तर यता क्षमताभन्दा बढी कैदीहरू छन्। उनीहरूको खानपान, बसाई जस्ता अन्य कुराको व्यवस्थापन गर्न नसक्दा उनीहरू धेरै मात्रामा बिरामी हुने गरेको छ। विभागले सीमित मात्रामा दिएको औषधि पनि अपुग हुने गरेको छ।
अब कारागार बाजुराको अब एउटा प्रशासकको उसमा हेर्दाखेरि तपाईँको यहाँ भएका भौगोलिक संरचनादेखि लिएर कैदीबन्दीहरूको हरेक अवस्था हेर्दाखेरि अहिले तपाईँको अब भौतिक संरचना जीर्ण छ। त्यसमा 2037 सालमा स्थापना भएदेखि अहिले तपाईँको त्यसैलाई मर्मत गरेर अहिलेसम्म बनाइएको अवस्था हो। अब त्यसलाई हामी अब कसै गर्ने भनेपछि नेपाल सरकार गृह मन्त्रालय मार्फत कारागार व्यवस्थापन र सम्बन्धित सम्पूर्ण निकाय सरोकारवालाहरूलाई अनुरोध गरेर यो कारागार बनाउनु पर्छ भनेर हामीले धेरैचोटि लिखित रूपमा, मौखिक रूपमा, मिडिया मार्फत सरकार समक्ष हामीले त्यो ध्यान आकर्षण गराएका हौँ।
क्षमताभन्दा बढी कैदी हुँदा उनीहरूको उचित व्यवस्थापन हुन सकेको छैन। 10 जना महिला कैदी राख्नलाई ठाउँ नहुँदा उनीहरूलाई अर्को जिल्लाको कारागारमा पठाउनु पर्ने बाध्यता छ। कारागार जस्तो संवेदनशील क्षेत्रमा विशेष ध्यान दिन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट गगन ऐडीको रिपोर्ट।